माइती घरमा उनले पेटीकोट आन्दोलन निर्मलाको न्यायको लागि गर्दाखेरि म एउटा बिरामी मान्छे, मेरो दाहिने साइडको ब्रेस्ट काटेको मान्छेले पेटीकोट यहाँसम्म बाँधेर सकि नसकी उनलाई साथ दिएको मैले हो। र उनीलाई एउटा सत्यवादी, एउटा जस्तो अहिलेको समयअनुसार रोडमा केटासँग अँगालो मार्दै हिँडिरहेका महिला दिदीबहिनी देखेर दिक्क भएको थिएँ म। तर उनीले एउटा आवेग, सत्य आवेग छ, यो सत्य आवेगले सही राम्रो काम गर्छ भनेर साथ दिने पनि मै नै हो। र हिजो झोला बोकेर लखर लखर यताउति भौतारेर हिँडिरहेको बेलामा साबित्री सुवेदीलाई आउन त मसँगै बस, म आफै पीडामा छु है, म आफै आफ्नो अप्ठ्यारोमा छु, आउन त मसँगै बस भनेर केही महिना अगाडि मैले उनलाई राखेको पनि मैले नै हो। उनलाई 2 वर्ष अगाडि भेट्दाखेरि, चाबेल स्तूपामा भेट्दाखेरि, दिजु मलाई प्रकाश प्रचण्डको छोरा अहिले त मरिसक्नुभयो, उहाँ बिचरा वर्षौँ बितिसक्यो, उहाँले मार्ने धम्की दिनुभएको छ मलाई, जतिखेर जसले पनि मार्न सक्छ दिजु, मेरो लास उठाइदिने मान्छे छैन, मेरो लास उठाइदिए है, तँबाट मलाई पैसा तेरो सहयोगहरू केही चाहिँदैन भन्ने पनि साबित्री सुवेदी नै हो। र आज आएर साबित्री सुवेदीले जुन तरिकाको व्यवहार गरेकी छिन्, मन दुखेको छ। उनी सत्य छिन् गलत छिन् उनीमा ठाउँ कुरा होला, तर मेरो नजरमा आज उनी गलत छिन् र मैले बोल्न बाध्य भएको छु। हुन त मसँग कुनै प्रमाण छैन, यहाँहरूले प्रमाण माग्नुहोला होइन, प्रमाण बिनाको त कहीँ पनि केही हुँदैन। हाम्रो समाज त बलात्कार भएको मान्छेलाई त प्रमाणले भन्छ, बलात्कार हुनुभन्दा अगाडि माथि भिडियो क्यामेरा त खिचेको हुँदैन, तैपनि हाम्रो सरकार, हाम्रो कानुन, हाम्रो समाजले प्रमाण खोज्छ। एउटा बलात्कार भएर हत्या भएको महिलाको बलात्कार खोज्छ। म बलात्कार भएँ भनेर एउटा महिला, एउटा नारी, एउटा बच्चा कानुनको कठाघरमा जाँदाखेरि प्रमाण माग्छ। यस्तो ठाउँमा मसँग नि प्रमाण नमाग्ने त कुरै हुँदैन। मै विरुद्ध कुनै षड्यन्त्र पनि हुनसक्छ, त्यसमा पनि कुनै नौलो कुरा होइन, मलाई केही पनि फरक पर्दैन। मैले जे देखेको छु, जे सुनेको छु त्यो म सत्य बोल्न चाहन्छु। मेरो स्वास्थ्य गडबडी भएको कारणले गर्दा मैले मेरो भदाको बिहेमा समेत जान नसकेर म बसिरहेको छु र आज यस्तो अवस्थामा मुख खोल्न मैले बाध्य भएँ। र अरूभन्दा पनि साबित्री सुवेदीले मलाई लाग्थ्यो अस्तिसम्म मानसिक रोगी हुन्, तर होइन रहेछ। उनी त खुल्ला छोडेको, टुट खेलमा छोडेको एउटा गाई रहेछन्। उनलाई जे बोल्दा पनि हुँदो रहेछ, जे भन्दा पनि हुँदो रहेछ। मैले हिजो के बोलेँ त्यो पनि थाहा छैन, आज मैले के बोल्दैछु त्यो पनि थाहा छैन उनीलाई। त्यस कारणले गर्दाखेरि त्यस्तो आइमाईलाई, त्यस्तो केटीलाई हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले चरित्र हत्या गरेर आफ्नो फेसबुक गन्दा बनाउनु पनि गलतै जस्तो लाग्न थालेको छ आज मलाई। जुन तरिकाले रवि लामिछाने र साबित्री सुवेदीलाई राखेर फोटो राख्नु पनि गलत नै हो, किनभने रवि लामिछाने भनेको आकाशको तारा हुन्, साबित्री सुवेदी भनेको धरतीको किरा हुन्। मेरो नजरमा आज, हिजोसम्म म उनलाई धेरै माया गर्थेँ, अहिले पनि माया गर्छु उनलाई होइन, उनको कामलाई मैले माया गर्छु, किनभने उनको कामलाई मैले माया गर्नुपर्छ। उनले केही समयमा राम्रो काम पनि गरेकी छिन्, तर उनीमा एउटा चाहिने 2 वर्षको बच्चा र 60 वर्षको हजुरमुवालाई छुटाउन सक्ने एउटा खुबी छैन। उनी एउटा क्यान्सर पीडित दिदीसँग बसेर यो दिदी यस्तो बिरामी छ भने उनको दिमागमा कहिले पनि घुसेन। उनीसँग मानवता पनि छैन, आत्मा पनि छैन। मलाई लाग्छ कि बलात्कार भएका बच्चीहरूको यौनाङ्गबाट रगत बगेको देखेको छु भनेर छाती पिट्नेले कसरी पिटिराखेकी हुन् जस्तो लाग्छ, किनभने उनलाई त्यो महसुस छैन कि उनीसँग आत्मा नै छैन, सबसे फर्स्ट चित्त दुख्ने आत्मा छैन, त्यो म ठोकेर भन्न सक्छु। र आज आएर बम दिदीबहिनीलाई ल्याउनु, बम दिदीबहिनीलाई त्यहाँ उभाउनु कारण के हो? के गर्न खोजेकी छन् साबित्री सुवेदीले? किन यति ठुलो भड्कालो मचाउँदैछिन्? किन यति ठुलो रडाको मचाउँदैछिन् साबित्री सुवेदीले? हामीहरूलाई तथा नाम बोलेर, विदेश जाने महिला दाजुभाइ तथा दिदीबहिनीलाई तथा नाम बोलेर, अनि रवि लामिछानेलाई सपोर्ट गर्ने जति सबै बलात्कारी हुन् भनेर बोल्न सक्ने मान्छे कतिसम्मको हिम्मत हो? म आफै छक्क परेको छु आज। उनले गर्दाखेरि मलाई समेत नराम्रो असर परेको छ। मैले उनीलाई मेरोमा बस्न पनि मैले दिइनँ, किनभने मलाई धेरै नै पीडा भयो। जो मान्छेसँग मानवता छैन त्यो मान्छेसँग सङ्गत गरेर मेरो पनि त अलिकति भएको मानवता हराउँछ नि। उनीसँग यति भएको जुन मेरो माया थियो त्यो पनि मेरो हराएर गयो उनको व्यवहारले गर्दाखेरि। र उनी कतिसम्म घृणित र कतिसम्मको घटिया छिन् भन्ने कुरा म भन्न सक्छु आज, किनभने साबित्री सुवेदी यस्तो महिला हुन्, उनलाई पैसा भए पुग्छ, पैसाको अगाडि उनी घुँडा टेक्छिन्, यो 100% हो, मलाई पुरै विश्वास छ। र उनीले मसँग बस्दाखेरि पैसाको बार्गेनिङ गरेको त मैले सुनेको छैन, तर हर कसैसँग पैसा पनि माग्थिन् उनले। हर कसैलाई चिनोस् नचिनोस् जोसँग पनि पैसा हाल्दै, पैसा दे मलाई, यस्तो छ उस्तो छ भनेर उनले हर मानिसहरूसँग पैसा मागिरहेकी हुन्थिन्, हर मानिससँग सामान किन्न मागिरहेकी हुन्थिन्, उनले लत्ता कपडा उनले आफूलाई चाहिने जति मागिरहेकी हुन्थिन्। र एउटा कुरो मलाई के शङ्का लाग्यो भने जब रामबहादुर बेमजोङको काण्डमा पत्रकार सम्मेलन गरियो, त्यतिखेर त्यो मणि भन्ने के जाति त्यो मान्छेसँग उनी कुरा, रामबहादुर बमजोङको मान्छेसँग उनी कुरा गरिरहेको बेला म पुग्दाखेरि दिजु मेरो काम छ तँ बाहिर गएर बस भनेको पनि मलाई शङ्का लाग्यो। र म सबैजनालाई के भन्न चाहन्छु भने सावित्री सुवेदीलाई हिजो मैले मसँग राख्दाखेरि उनको थर मलाई एउटा सुवेदी थाहा थियो, उनको घर के हो थाहा थिएन, उनी कहाँ बस्छिन् त्यो मलाई थाहा थिएन। मैले उनलाई हेरेर होइन, उनको कामलाई हेरेर साथ दिएको थिएँ, छाती पिटेको थिएँ। यस्तो महिलाको सङ्गत गर्दैछु कि म आफूलाई गर्व गर्थेँ, मैले गर्व गरेर उनलाई राखेको थिएँ। तर त्यस्तो घटिया मान्छे मैले कोही पनि भेटेको छैन। आज आएर बम दिदी बहिनीलाई ल्याएर यत्रो तमासा गर्नुको कारण के हो? सरकार किन मौन छ यी कुराहरूमा? म सरकारलाई भन्न चाहन्छु, सरकार किन मौन छ यी कुरा? सत्य तथ्य बाहिर निकालोस् न सरकारले। कति खेल्ने सावित्री सुवेदीले भावनाहरूसँग, अरूको भावनाहरूसँग, कति आलोचित शब्दहरू सहने सावित्री सुवेदीले अरूको र सावित्री सुवेदीको हामीले, उनीले हामीलाई विदेश जाने महिलाहरूलाई अर्काको ओछ्यान तताउने समेत भनेकी छन्, तर तिनलाई के थाहा विदेशको पीडा? तिनलाई थाहा छ पीडा? मसँग सोधोस् न त्यसले पीडा कस्तो हुन्छ भन्ने कुरो। विदेश जाने महिलाहरूको पीडा मैले रात दिन उनलाई सुनाएको थिएँ, यस्तो हुन्छ यस्तो हुन्छ भनेर, तर उनले त्यो चटक्कै बिर्सेर किन विदेश जाने महिलाहरूलाई आलोचना गरिन् तिनीले? अनि बुढा छोडेका आइमाईहरू यस्तो उस्तो किन भन्छन् उनी? किन हामीले श्रीमान छोडेर हाम्रो श्रीमानसँग उनलाई त जानु परेको छैन नि। आखिर के चाहन्छन् उनी? विदेशमा कुनै महिला, नेपाली महिलाले बिहे गरिन् भने के तिनी गलत हुन्छन्? ईशा गुरुङ दिदी गलत छिन्? छैन नि। ईशा गुरुङलाई उनले कतिसम्म तथा नाम गाली गरेकी छिन् भन्ने कुरा तपाईँहरू मेरो 1 घन्टा 11 मिनट सावित्री सुवेदीसँग कुरा गरेको रेकर्ड निकाल्नुहोस्, त्यहाँबाट थाहा पाउनुहुन्छ। उनको फेक आइडीबाट कुराहरू सेयर भयो भने चाहिँ फेक आइडी जापानमा बस्ने ज्वाला सङ्ग्रौलाले बनाएर मेरो बदनाम गर्न खोजिन्, मेरो काममा डाँडो गरिन्, मेरो जस्तो काम गर्नलाई 10 वर्ष लाग्छ भनेर उनले भनिन्। आखिर के चाहन्छन् उनी? मैले ज्वाला सङ्ग्रौलालाई पनि सोधेँ के हो तपाईँले यस्तो गर्नुभएको, यति मिल्ने साथीले आखिर किन भन्दाखेरि उनले होइन दिजु मेरो कामप्रति डाँडो गरेर भनिन्। अनि मैले उनलाई त्यसरी सम्झाउँदा मैले सम्झाएँ उनलाई, यस्तो किन भन्छौ तिमी, नभन, हेर यसै त आगो बलिरहेको छन्, मट्टीतेल नछर्क, अहिले तिमी राम्रोसँग बस, कहाँ बसेकी छौ, पैसा छैन भने बरु म यहाँबाट ऋणधन गरेर तिमीलाई म पठाइदिन्छु, आनन्दले बस, यी कुराहरू नगर नभन भन्दाखेरि होइन तिनीहरू यस्तो हो तिनीहरू उस्तो, जुन शब्द मैले यहाँ प्रयोग गर्नै सक्दिनँ त्यस्ता शब्दहरूले उनले आलोचना गरिन्। हर दिन हर पल उनले एउटा न एउटा महिलाको आलोचना गरिरहेकी हुन्थिन्। तिनी कसरी नारी जय नारी भइन्? म त्यो प्रश्न सोध्न चाहन्छु उनलाई, उनी कसरी जय नारी भइन्? आखिर उनले गरेका राम्रो कामलाई एउटा बिरामी मान्छेले सडकमा उत्रेर साथ त दिएको थियो नि भनेदेखि आज मैले उनको गलत कुरालाई पनि गलत मैले भन्नुपर्छ, किनभने उनको सही कुरालाई मैले साथ दिएको भएर आज उनका गलत कुरालाई गलत पनि मैले भन्नुपर्छ। र अहिले हाम्रो देशमा यति ठुलो एउटा भनौँ न हावा चलेको छ कि चर्चा परिचर्चामा आउने अनि लाइक कमेन्ट सेयर गर्ने तथा नाम गाली गर्ने, ती सबै गर्नुभन्दा सत्य तथ्य के हो भनेर हामीले खोजी कहिले पनि गर्दैनौँ। हामी सबैजना नकारात्मक सोचले भरिएका मान्छे रहेछौँ। यो समाजभित्र आज यस्तो भइराखेको छ कि मलाई कता कता पिर लाग्छ कि यी सबै एउटा जालो बन्दैछन् नेपाललाई सखा पार्ने। मलाई सावित्री सुवेदीभित्र पनि शङ्का लागेको छ नेपालको कुनै कुराहरूलाई चाहिँ सखा पार्ने जालो बुन्नेहरूको बिचमा त यिनी पर्दैनन् भन्ने कुरो मलाई शङ्का लागिरहेको छ। त्यसैले गर्दाखेरि हे सावित्री सुवेदी, सत्य तथ्य के हो तिमी भनिदेऊ, यति धेरै तमासा नबन, तिमी एउटा महिला हो, तिमीलाई नै चरित्र हत्या गरेको देख्दाखेरि मलाई यहाँ दुख्छ। हिजो तिमीले दुनियाँको कुरा गर्दाखेरि त्यही बम दिदी बहिनीलाई दिदी यो त यिनीहरू त बेस्या हुन्, तिनीहरूको घर त अखडा हो, तिनीहरूको घरमा त आर्मी र पुलिस मात्रै जान्छन्, तिमी त काठमाडौँको खाल्डोको मान्छे, तिमीलाई केही पनि थाहा छैन, तिमी धेरै सोझो भने सावित्री सुवेदी तिमी आऊ, अरूलाई दोष नलगाऊ, तिमीले मेरो अगाडि भनेकी छौ यो कुरा, मसँग प्रमाण छैन तर मैले मेरो कानले मेरो अगाडि तिमीले भनेकी छौ, आज तिनीहरू नै सही भनेर तिमी उचालेर लिएर हिँडिरहेकी छौ। आखिर तिमी के चाहन्छौ त्यो पनि बताइदेऊ सबैका सामु। र तिमीले ज्वाला सङ्ग्रौलालाई फेक आइडी खोलेर, जापानबाट फेक आइडी खोलेर मेरो बदनाम गरी भनेर तिमीले आरोप मसँग लगाएकी छौ। र ईशा गुरुङले विदेशीसँग बिहा गरी त्यसलाई नेपालकोमा सहयोग गर्ने, नेपालको बारेमा बोल्ने, नेपालीलाई उ गर्ने त्यसलाई हक र अधिकार छैन, त्यो यस्तो आइमाई हो भनेर तिमीले भनेकी छौ, मसँग भनेकी छौ। फोन रेकर्ड निकाल्न सके निकाल्न लगाइदिन्छु म, बुझ्यौ? तिमीले धेरै अति नै गर्यौ, धेरै उम्लियौ, तिमी धेरै नउम्ल। तिम्रो चरित्र हत्या गरेको देख्दाखेरि मलाई पीडा भएको छ, तिमीलाई त पीडा भएको छैन होला, तर पीडा त मलाई भएको छ, तिमी महिला हो नि त, त्यही भएर मलाई पीडा भएको छ। त्यसैले गर्दा तिमी धेरै नउम्ल, पोखिनु पर्ला। त्यसैले तिमीले मलाई धेरै गरेकी छौ, धेरै गरेकी छौ, तर मैले त्यो बाहिर ल्याउन चाहेन, किन त्यो पर्सनल कुरा हो। तिमीलाई त अर्काको पर्सनल कुरा, अर्काको निजी मामलामा दखल दिने बानी परिसकेको छ, बाहिर मिडियामा ल्याएर तमासा गर्ने बानी परिसकेको छ, तर मलाई त्यो बानी छैन। तिमीले मलाई कतिसम्म गरेकी छौ तिमी आफै कल्पना गर, आफै सोच। सावित्री सुवेदी, तिमीलाई चित्त बुझ्दैन मैले यो रेकर्ड गरेको भने तिमी आऊ मसँग र दिजु मैले के गरेँ भनेर सोध, त्यसपछि म तिमीलाई भन्छु। तिमीसँग त म बिरामी भएर सुत्दा समेत तिमीलाई त सोध्ने फुर्सद त छैन, तैपनि साबित्री सुबेदी सम्हालेर हिँड। हाम्रो समाजमा दुई चिज जोगाउनु पर्छ अरे, थुतुनो र नि अर्को चिज जोगाउनु पर्छ अरे। तिमीले थुतुनो जोगाएकी छैनौ, धेरै बोलिरहेकी छौ, तिमीले धेरै गलत आरोपहरू लगाएकी छौ ज्वाला सङ्ग्रौला जस्तोलाई र ईशा गुरुङलाई, त्यो प्रमाण म तिमीलाई दिन सक्छु, बुझ्यौ? त्यस कारणले गर्दाखेरि साबित्री सुबेदी तिमी धेरै उम्लिरहेकी छौ, धेरै नउम्ल। र म नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने साबित्री सुवेदीका भिडियोहरू सेयर लाइक गर्दाखेरि उनलाई खुसी लाग्छ अरे, उनीलाई भाइरल हुन मन लाग्छ अरे, त्यस्ता जाबा भारे भुरेले भनेर केही पनि हुँदैन भनेर उनले मेरो अगाडि भनेकी छन्। त्यस कारणले गर्दा उनका कुराहरूलाई सेयर गर्ने, कमेन्ट गर्ने र उनीलाई तथा नाम गाली गर्न छोडिदिनुहोस्। उनलाई लाज लाग्दैन, किनभने उनी यसै पनि नाङ्गेकी मान्छे हुन्, महिला हुन्, उनी पैसाको लागि यति हदसम्म गिर्छिन् भन्ने कुरो मलाई थाहा छ। मसँग प्रमाण नभएर मैले हजुरहरूलाई दिन सकेको छैन, होइन? उनीले मलाई कतिसम्म घटिया व्यवहार गरेकी छिन् त्यो पनि मैले भन्न सकिनँ, किन त्यो हाम्रो भित्रको कुरा हो, बाहिर निकालेर किन उनलाई तमासा बनाउनु। उनी एउटा नारी हुन्, नारीको इज्जत मैले गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि उनीले चटक्कै जुन थालमा खाए त्यही थालमा थुक्ने उनको बानी छ, जता पैसा भयो उतै ढल्किने उनको बानी छ। पहिला महिला पीडित हुन्छन्, पछि फेरि पुरुष पीडित हुन्छ उसको लागि, जताबाट त्यो कुरामा ध्यान दिनु होला हजुरहरूले। र अहिलेको देशको परिस्थितिले गर्दाखेरि हाम्रो देशलाई हामीले ध्यान दिनुपर्ने अवस्था आएको छ। अहिले हाम्रो देशमा दिन प्रतिदिन हाम्रो सम्पदाहरू मासिँदैछ, रानी पोखरी, सुन्धारा, धरहरा, पशुपतिमा, र अहिले हुँदा हुँदा बसन्तपुरको नागपोखरीमा पानी सुकिरहेको छ। केही दाजुभाइहरू मरिहत्ते गरेर लागिरहनु भएको छ। पुरातत्व विभागले रोक्न आदेश दिँदा पनि हाम्रा दलालहरूले अगाडि बढेर रोकिरहेका छैनन्। त्यस कारणले गर्दाखेरि हामीले त्यो कुराहरूलाई पनि ध्यान दिन जरुरी छ। नेपाल भित्र बसिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले सेयर गरेका जुन पुरा हाम्रो इतिहास प्राचीन बोकेका सम्पदाहरूलाई मैले सेयर गरेको छु, त्यसमा हजुरहरूको लाइक जम्मा दुईवटा तिनवटा लाइक आउँछ, त्यहाँभन्दा हजुरहरूको लाइक पनि आउँदैन। तर कुनै उत्शृङ्खल चिजहरू लाइक र सेयर गऱ्यो भने हजुरहरूले यति अभिलाषसँग कमेन्ट हान्नुहुन्छ, किनभने हामी नकारात्मक सोचतिर ढल्किसकेका छौँ। हाम्रो दिमागभित्र गलत सोचहरू छ, त्यो पहिला हामीले सफा गर्नुपर्छ र सत्य तथ्य के हो पत्ता लगाउनुपर्छ। निर्मलाको बलात्कारपछि हत्या भएको त्यो के हो त्यो पनि हामी सबै सम्पूर्णले पत्ता लगाउनतिर लाग्नुपर्छ। कसैलाई गाली गरेर, गलौजा गरेर, कसैको चरित्र हत्या गरेर केही पनि फाइदा छैन। हाम्रो आफ्नै समय बर्बाद हुन्छ। समय बर्बाद नगरिकन साबित्री सुबेदी को हो, के गर्न चाहन्छ उसले, त्योतिर लाग्नुहोस्। हामीले हिजो उनको काम हेरेका थियौँ, अहिले हामीले उनलाई हेर्नुपर्ने अवस्था आएको छ। उनी कोद्वारा सञ्चालित छिन् त्यो पनि हेर्न जरुरी छ आज हामीले, किनभने उनले यति नराम्रो शब्दहरू बोलेकी छन्, यति नराम्रो गरेकी छन्, आज त्यसले गर्दाखेरि उनको वास्तविकता र हेर्न हामीले जरुरी छ। र यही कारणले उनका ती शब्दहरूले 1 करोडभन्दा बढी, लगभग 1 करोड हुनुहुन्छ होला विदेशमा बस्नु महिला दिदीबहिनी र दाजुभाइहरू, उहाँको मुटु दुखेको छ, आँसु बगेको छ। किनभने विदेशमा त घडीको टिकटिकसँग चल्नुपर्छ। यसै पनि हामीलाई 72 सालको भयानक चोटले दुखिरहेको मुटुमा हामीले आफूले आफूलाई नै कोपरेर नुनचुक छरिरहेका छौँ। र साबित्री सुबेदीले महिला अधिकार कर्मी भन्नुहुन्छ अनि आफै महिलाको बदनाम गर्दै हिँड्नुहुन्छ। सायद धेरै महिला दिदीबहिनीहरूलाई पनि उनीले कुनै भिडियोहरू पठाउनु भएको होला, यो यस्तो त्यो त्यस्तो भनेर धेरै कुरा पनि गर्नुभएको होला कि महिला दिदीबहिनीहरूको बारेमा उनीले कतिसम्म कुरा काट्छिन् भन्ने कुरा हजुरहरूलाई पनि ज्ञात भएको कुरा होला र मलाई पनि ज्ञात भएको भएर आज म बोल्दैछु। जति चुप लागेर बस्यो त्यति नै गलत हुँदो रहेछ। र साबित्री सुबेदीलाई हिजो पेटीकोट लाउन साथ दिएर आज मैले ठुलो गल्ती गरेँ जस्तो मलाई पछुतो लागेको छ। साबित्री सुबेदीले एउटा क्यान्सर बिरामी जस्तो मान्छेको भावनासँग खेल्न सक्छ भने त हजुरहरू त उनको लागि केही पनि होइन। उनले त मलाई यतिसम्म खेलाइन् कि म आज आफै भन्न सक्दिनँ। हुन त हजुरहरूलाई लाग्ला कि सँगै बसेकी थिएँ, आज के कुरामा चित्त बुझेन या त साबित्री सुबेदीको चाहिँ त्यो जुन चर्चामा यसलाई डाँडो लाग्यो भन्नु होला, त्यो मलाई कुनै पनि मतलब छैन। त्यस कारणले गर्दाखेरि हजुरहरूले मलाई कसैको तमासा नबनाउनुहोस्। मैले जे जानेको थियो त्यो मैले बताइदिएँ। त्यसपछि अब हजुरहरूलाई जे सही लाग्छ त्यही गर्नुहोस्। र यदि हजुरहरूलाई मेरो कुरा फेक लाग्छ भने ज्वाला सङ्ग्रौलालाई उनको फेक आइडी चलाएर ज्वाला सङ्ग्रौलाले गलत पोस्ट गरेको भन्ने कुरा मैले प्रमाण चाहिन्छ भने एनटिसीबाट उनले गरेका नम्बर र मेरो नम्बर म हजुरलाई दिन्छु। रेकर्ड निकाल्नुहोस्, 1 घन्टा 11 मिनटको रेकर्ड निकाल्नुहोस्। उनलाई मैले नबोल यसो भन्दाखेरि म बम दिदी बहिनीकोमा छु दिजु भनेर उनले ध्वास देखाइन्, होइन? बम दिदी बहिनीकोमा छु, कसैले रेकर्ड गर्न सक्दैन भन्न खोजेको होला। ईशा गुरुङ दिदीलाई कतिसम्म भनेको छ उसले भनेको कुरा पनि त्यही रेकर्डमा छ र उनलाई मैले के भने, उनले मलाई के भने, त्यो सबै त्यही रेकर्डमा छ, हजुरहरूले निकाल्न सक्नुहुनेछ। र उनीले कतिजनाको भावनासँग खेलिन्, कतिजनाको भावनालाई एउटा हतियार बनाएर चाहिँ नि उनले प्रधानमन्त्री बन्ने ठुलो सोच राखेकी छिन्। यिनी प्रधानमन्त्री भएन भने त सिधै देश बेच्छिन् र हामी जस्तो महिलालाई छातीमा टेक्छिन् भन्ने कुरा चाहिँ नि म अहिले लेखेर दिन्छु। र मैले धेरै बोलेँ होला, मलाई तमासा नबनाउनुहोस् है कसैले पनि, म मिडियामा आउन पनि चाहन्न। त्यस कारणले गर्दाखेरि मलाई मेरो जुन मलाई लागेको थियो त्यो मैले बोलिदिएँ र मेरा कुराहरूलाई भाइरल बनाउनु पनि जरुरत छैन, हजुरहरू आफै सोचेर वर्णन गर्नुहोस्। र हिजोको कुराले छाती दुखेको भएर मैले बोल्न बाध्य भएँ। आँखाबाट बगेको आँसु त सबैले देख्छन् नि, आत्मा रोएको त कसैले पनि देख्दैन, वनमा लागेको डढेलो सबैले देख्छन्, तर मनभित्र लागेको डढेलो कसैले पनि देख्दैन। साबित्री सुबेदी जस्ता धेरै मानिसहरू अहिले हाम्रो काठमाडौँमा भाइरल भएका छन् र भाइरस हुन् तिनीहरू, भाइरल होइनन्, भाइरस हुन् तिनीहरू, गलत कुराको भाइरस हुन्। र साबित्री सुबेदीका व्यवहारहरू एउटा भाइरस बराबरको हो, उनीका धेरै कुराहरूले भाइरस बनाएर छरिरहेको छ। र मलाई पनि कता कता उनको सङ्गतले यस्तो लाग्यो कि म देशद्रोही पो हुन आँटेँ कि जस्तो पनि लागिरहेको थियो। र साबित्री सुबेदीलाई साथ दिँदा मलाई धेरै दाजुभाइले अनफ्रेन्ड गर्नुभयो, ब्लक पनि हान्नुभयो र त यस्तो होस् भनेर मलाई उनले भने, मलाई थुप्रै मानिसहरूले भन्नु पनि भयो त गलत छस्, तैँले गलतलाई साथ दिँदैछस् पनि भन्नुभयो। तर मैले साबित्री सुबेदीको कुनै पनि कुरालाई वास्ता नगरिकन मैले उनको कामलाई वास्ता गरेर मैले राखेको थिएँ। हिजो उनीले कुन मुखले बम दिदी बहिनी चाहिँ नि बेस्या हुन्, बम दिदी बहिनीको घर एउटा बेसालय हो दिजु, त्यहाँ चाहिँ खालि ठुल्ठुला मान्छेहरू मात्रै जाने भन्ने मुखले आज बम दिदी बहिनीले न्याय नपाउने दिजु भन्न सक्ने तिनको कतिवटा जिब्रो छ, मलाई हेर्न मन लागेको छ। र उनीले मसँग गरेका कुराहरू, मलाई गरेका व्यवहारहरू यति घटिया छन्, यति नैतिकताहीन छ उनको, उनी आफैले मनन गरेकी होलिन्। उनलाई मैले कतिसम्म गरेको थिएँ, जुन थालमा खाइन् त्यही थालमा थुकिन्। आज उनीले मलाई यतिसम्म, अब हुन त अरूले सुनाएको कुरा हो, उनीले मेरो कोठा भाडा 15,000 तिर्दिन्छु पनि भनेकी रहेछन्, तर त्यो गलत कुरा छ। 15,000 तिर त म बसेकै छैन, एकचोटि बस्दाखेरि 9,000 तिर्नु पर्थ्यो, 9,000 तिर्दाखेरि त्यहाँ उनकै कारणले गर्दा मैले तल कोठा सरेर अहिले माथि आएर बस्नु पर्यो। उनको कारणले गर्दा उनका जुन मानिसहरू त्यहाँ वरिपरि घुमेको देख्दा मलाई डर लाग्यो। मेरो बच्चा एउटा छ, मेरो बच्चालाई दुःख गरेर अर्काको भाँडा माझेर मैले मेरो बच्चा हुर्काएको छु, मेरो बच्चाको जिन्दगी मैले धरापमा राख्न चाहिनँ र मैले कोठा सरेँ। उनलाई भने मेरो कोठा कुनै पनि मिडिया र कुनै भिक्टिमलाई नदेखाऊ भनेर मैले उनलाई भनेर म सरेँ र त्यसपछि म सर्न बाध्य भएँ। उनको घटिया व्यवहारले मेरो बहिनी रिसाएर गइन्, 2-4 दिन बस्छु भनेर आएकी मेरी बहिनी घरबाट मेरो बहिनी रिसाएर गइन्, तँलाई तेरो बानी कहिले पनि सुध्रेन दिदी, त तेरै साथी भनेर बस भनेर मेरो बहिनी रिसाएर गई। यतिसम्म घटिया व्यवहार गरिन्। उनका मान्छे आउँदा मैले मान सत्कार सबै गरेँ, तर उनले मलाई यति घटिया व्यवहार देखाइन् कि मेरो यहाँ छाती दुखेको छ, मलाई पीडा भएको छ उनका कुराहरूले। र कुनै बेलाको एउटा दुइटा गुणले गर्दाखेरि मैले त्यसलाई मलम लगाउने कोसिस गरेको छु, एउटा राम्रो बहिनी हुन् भनेर साथ दिएको थिएँ, तर आज म गलत रहेछु, म नै गलत रहेछु, उनी गलत होइन। मेरो सोच्ने सोचाइ, मेरो हेर्ने सोचाइ गलत रहेछ। मैले सबैलाई म आफू जस्तो सोचेर अँगालेँ, तर यसमा म गल्ती रहेछु। र तपाईँहरूलाई प्रमाण चाहिन्छ भने मसँग 1 घन्टा 11 मिनटको जुन रेकर्ड छ ज्वाला सङ्ग्रौलालाई र ईशा गुरुङलाई भनेका रेकर्डहरू चाहिन्छ, गलत कुराहरू गरेका रेकर्ड चाहिन्छ भने त्यो निकालेर सुन्न सक्नुहुनेछ। र साबित्री सुबेदी को हो, किन गलत छिन् सही छिन्, अब हामीले खोजी गरेर उनका कुराहरूलाई जुन सही र गलत छुट्याएर हामीले यदि उनी सही रहेछन् भने हामीले साथ दिनुपर्छ र गलत रहेछन् भने सजाय पनि दिनुपर्छ। उनीले धेरै मानिसको भावनासँग खेलेकी छन्, धेरैलाई रुवाएकी छन् उनीले। त्यस कारणले गर्दाखेरि म हजुरहरूसँग पुनः फेरि अर्कोचोटि आउने कोसिस गर्नेछु। अन्जानमा धेरै गल्ती गरेको भए क्षमा दिनुहोस्, माफी चाहन्छु। र यति भन्दै 14 अञ्चल 75 जिल्लाका एकै फुलबारी, त्यही फुलबारीमा फुलेका हामी फुल नाना थरी, गल्ती भए क्षमा चाहन्छु। र मेरा कुरालाई कसैले पनि अन्यथा सोचेर गलत कमेन्टहरू नगरिदिनु होला। म त सहन सक्दिनँ, म साबित्री सुबेदी होइन, मलाई गलत आलोचना सहेर भाइरल हुनु छैन, मलाई आमालाई बेस्याएर बाउलाई बलात्कारी भनेर भाइरल हुनु रहर छैन। मेरा पोस्टहरूमा गलत कमेन्ट नगरिदिनुहोस् यति भन्न चाहन्छु, किनभने म साबित्री सुबेदी होइन, म आस्था थापा हुँ। मलाई गलत सहन गाह्रो हुन्छ। मैले राष्ट्रको लागि घात गरेको छैन, कुनै पनि कुराहरूलाई गलत बाटोतिर गएर मैले राष्ट्रलाई घात गरेको छैन। राष्ट्रलाई घात गर्ने महापापी हुन्छ, जननीलाई रुवाउने अपराधी हुन्छ। जननी र जन्मभूमिको महत्त्व बुझेको छु मैले, त्यसैले।